विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi Jewellers, New Road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप, सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालमा बारम्बार वैदेशिक लगानीको चर्चा हुन्छ, तर लगानी मैत्री वातावरण हामी कहाँ छ कि छैन यो विषयमा हामी कमै वकालत गर्छौँ, कमै संवाद गर्छौँ, बहस र छलफल गर्छौँ। पछिल्लो पटक 25 वर्षको अन्तरालमा हामीले लगानी सम्मेलन पनि गर्यौँ। लगानी सम्मेलन मार्फत नेपालमा ठुलै लगानीको वचनबद्धता पनि आयो, तर त्यो लगानी नेपालमा सहज रूपमा आउँछ र त्यसले प्रतिफल दिन्छ र जनताले पनि त्यसबाट फाइदा पाउँछन्, यसको कानुनी रूपमा ग्यारेन्टी छ कि छैन? अनि एउटा प्रकरण धेरै लामो समयदेखि उल्झिएको र अल्झिएको छ, एनसेलसँग जोडिएको पुँजीगत लाभ कर सम्बन्धी प्रकरण। यो आजको दिनमा एनसेलले आफ्नो टेलिफोन प्रदायक सेवा प्रदायक कम्पनी बिक्री गरेर गइसकेपछि पछिल्लो पटक यो विषय जसरी उल्झिएको छ, यहाँनिर कमजोरी कहाँ भइरहेको छ? यिनै विषयमा आज हामी एकजना यस्ता व्यक्तिसँग संवादमा छौँ जसले अमेरिकामा लामो समय वकालत गर्नुभयो, अमेरिकाकै कोलम्बिया विश्वविद्यालयबाट एलएलएम गर्नुभयो, नेपालमा पछिल्लो दिनमा खास गरी कर्पोरेट लयरका रूपमा, कर्पोरेट कानुनविदका रूपमा काम गरिरहनु भएको छ। हामीले आज संवादमा बोलाएका व्यक्ति गान्धी पण्डित, नेपालको कानुन क्षेत्र र कर्पोरेट क्षेत्रका चिरपरिचित गान्धी पण्डितसँग आज हामी यिनै विषयको सेरोफेरोमा संवाद गर्छौँ। स्वागत छ गान्धीजी।
नमस्ते, सन्चै छु।
आराम हुनुहुन्छ? अहिले खास गरी वैदेशिक लगानी भित्र्याउने, नेपालको विकास गर्नलाई, आर्थिक समृद्धि प्राप्त गर्नलाई हामी 2030 पछाडि तपाईँ मध्यम विकसित राष्ट्रको सूचीमा जाने भनेका छौँ। यी यावत कुरा गर्दा विदेशी लगानी भित्र्याउनुपर्छ भनेर हामीले लगानी सम्मेलन पनि गऱ्यौँ, होइन?
हजुर गऱ्यौँ।
तर सम्मेलन गर्दैमा लगानी आउँछ त नि?
यो सही कुरा। एउटा कुरा के हो भने नेपालले विदेशी लगानी ल्याउनुको लागि पहल गर्नुपर्ने आवश्यकता हो। त्यो विदेशी लगानीमा हामीले के कुरा बुझ्नु छ भने खालि पैसाको मात्रै कुरा छैन, टेक्नोलोजी नलेजको पनि कुरा छ। हामी विदेशी लगानी भन्ने बित्तिकै हामी त्यहाँबाट जुन ठाउँमा औद्योगिक विकासको लागि जुन पुँजीको जो कमी हुन्छ, जुन सरकारसित भएको जुन क्यापिटल पुँजी छ विकासका, एउटा मात्र क्षेत्रमा नराख्ने, उनले स्वास्थ्य शिक्षा सबै ठाउँमा डिस्ट्रिब्युट गर्नुपर्ने र गरिब देश नेपाल भएको नाताले सबै ठाउँमा नहुने हुनाले त त्यो पुँजीको कमी, विकासको इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्नको लागि जुन पुँजीको आवश्यकता छ त्यसको लागि चाहिँ डेफिनेटली हामीले विदेशी लगानी भित्र्याउनुपर्छ
होइन, लगानी भित्र्याउने कुरा त तपाईँ त्यो आर्थिक समृद्धिका लागि अपरिहार्य तपाईँले भने जस्तै चाहियो, तर त्यसका लागि वातावरण पनि चाहियो।
चाहियो।
राजनीतिक वातावरण एउटा कुरा छ, अर्को कानुनी हाम्रा जुन प्रकारका प्रावधानहरू छन् नीतिगत, त्यो विषय पनि उठ्ला नि फेरि।
यो त एकदम मैले जुन अमेरिकामा 1997बाट जुन म फर्केर आएर जुन अहिले 18-19 वर्षसम्म म अहिले जुन वकालतमा र कर्पोरेट ल र इन्भेस्टमेन्टकै लगानीमा बसेको छु, त्यसले मलाई के देखाउँछ भने नयाँ राजनीतिक वातावरण नै छ लगानीको लागि, नयाँ नीतिगत स्पष्टता नै छ, न यहाँ चाहिँ इन्टर मिनिस्टरल कोअर्डिनेसन कमी, यो तिनटै। र एउटा के छ भने ऐन कानुनले दिएको अधिकारलाई पनि नीति र परिपत्रले जुन काट्ने जुन परिपाटी छ त्यसले चाहिँ धेरै विदेशीहरू भच्केका छन् र धेरै झस्केका पनि छन्। र मैले जति विदेशी लगानी
हामी जहिले पनि गान्धीजी एउटा आरोप लगाउँछौँ नि, नेपालमा लगानी आएन राजनीति अस्थिर भयो, नेपालको विकास भएन राजनीति अस्थिर भयो, नेपाल अगाडि बढेन नेताले गरेनन्। हामी जुन प्रकारको आरोप प्रत्यारोपको एउटा केन्द्रबिन्दु निश्चित गरेर ढुक्क भएर अर्कालाई गाली गरेर बाँच्ने संस्कारमा हुर्किएका छौँ नि, होइन? अहिले पनि तपाईँले सुरुमै पनि भनिसक्नुभयो, विदेशी लगानी आउनका लागि जुन प्रकारका झन्झटहरू हामीसँग छन् नि,
मैले राजेन्द्रजी, मैले चाहिँ विरोधको लागि विरोध, गालीको लागि गरेको होइन। मैले विदेशी लगानी गर्दाखेरि आजसम्म मेरो जुन ल फर्म गान्धी एन्ड एसोसिएटले अहिलेसम्म 6 खरब प्रोजेक्टको चाहिँ ह्यान्डल गरेको छ। भला त्यसको हिसाब 6 खरब गऱ्यो भने गान्धीका टन्नै पैसा लगेर आयो भन्ने कुरा नलिनुहोस्, किनभने एकदम पैसा दिन्छ ल।
होइन, कानुनविदले कति पैसा कमाउँछन् धेरैलाई थाहा छ।
तर एउटा कुरा के म भन्न चाहन्छु भने 6 खरब प्रोजेक्ट लाउँदाखेरि हामीले केही न केही त अनुभव गरेका हौँ नि, र त्यो अनुभव गरेको कारण के विरोध त होइन कि हाम्रो ब्युरोक्रेसीलाई फरेन इन्भेस्टमेन्टको ओरिएन्टेसन हुनु पर्यो। विदेशी लगानी अरू देशमा कसरी एट्र्याक्सन गरिएको छ, अरू देशमा कस्तो सुविधा दिएको छ र विदेशी लगानीकर्तालाई कुन रूपबाट चाहिँ ट्रिट गर्नुपर्छ भन्ने कुरा बडो महत्त्व छ।
हो, त्यहीँनिर तपाईँ त अमेरिकामा बसेर पढ्नु मात्रै भएन, त्यहाँ वकालत पनि गर्नुभयो। तपाईँको आफ्नो क्षेत्र नै कर्पोरेट ल होइन, यो कर्पोरेट कानुन भएको नाताले अन्य देशमा लगानी आउँदाखेरिमा वैदेशिक लगानीलाई कुन प्रकारको वातावरण, नीतिगतदेखि लिएर व्यावहारिक र राजनैतिक वातावरण कसरी सृजना गरिन्छ र हामी कहाँ के भएन?
हजुर हजुर हजुर, एकदम राजेन्द्रजी, एकदम तपाईँ सही ठाउँमा मैले जुन कुरा जवाफ दिन खोजेको थिएँ त्यही ठाउँमा नि तपाईँले प्रश्न उठाइदिनु भयो, धन्यवाद। वास्तवमा के हो भने कानुन बनाइन्छ, नियम बनाइन्छ विदेशी लगानीलाई प्रमोट गर्नको लागि। नेपाल मात्रै होइन, धेरै देशमा पनि जसले पनि फरेन इन्भेस्टमेन्ट आऊ भन्छ, चाइनामा आऊ भनेको छ, इन्डियामा आऊ भनेको छ। तर के छ भने कानुन बनाउँदाखेरि कुनै पनि कानुन 100% प्रष्ट क्लियर हुन्छ भन्ने जरुरी छैन, तर व्याख्या गर्दाखेरि त्यसलाई कुन रूपबाट व्याख्या गर्ने मात्रै भन्ने कुरा हो। नेपालको एउटा चाहिँ हामी ओरिएन्टेसन परिपाटी ब्युरोक्रेटिक कस्तो भइदियो भने नेगेटिभिजम छ। कुनै चिज निवेदन भने हुँदैन भन्नेबाट सुरु गर्ने भयौँ कि नबाट सुरु गर्ने हुन्छ भन्ने कुरै छैन।
नबाट सुरु।
मलाई एकदम इक्जाम्पलको दिइदिनुहोस्। विदेशमा यो कति ठाउँकोमा कति ठाउँ सुरु गर्ने म एउटै कुरा भन्दैछु। नेपालको लगानीको एउटा चाहिँ विशिष्ट चाहिँ त्रुटि कहाँ छ भने हाम्रो कानुनको व्याख्यामा गलत रूपबाट नेगेटिभ रूपबाट छ। हामी
कानुनमा समस्या कि कानुनको व्याख्यामा समस्या?
कानुनको व्याख्यामा समस्या र कानुनलाई कार्यान्वयन गर्ने परिपाटीमा त्रुटि। एउटै त्रुटिमा देखाउन चाहन्छु, ऐनमा व्यवस्था गरेको कुरालाई ऐनलाई नियमले काट्न सक्दैन, नियमलाई परिपत्रले चाहिँ निर्देशिकाले काट्दैन। नेपाल एउटा यस्तो देश हो जहाँ परिपत्र र नीतिले चाहिँ कानुनलाई काट्छ। एकदमै इक्जाम्पल दिउँ, अब यो एउटा चाहिँ विदेशी लगानीको लागि चाहिँ यो इभेन टेलिभिजन या यो सञ्चारमा रोकेको छैन, केही एरियामा रोकेको छैन, तर नीतिगत रूपले रोकिदिएको छ, 25% भन्दा ल्याउनु पाउँदैन भनेर। त्यो नीति लेखेर फेरि एउटा कुनै कम्पनीलाई 49% पनि दिएको छ, फेरि अर्को कम्पनीलाई 80 दिएको छ, कसैलाई थाहा हुँदैन।
व्यक्ति हेरेर कम्पनी हेरेर हाम्रा कानुन पनि फरक फरक।
यस, अब मैले कस्तो पनि अवस्था भने कुनै दिन मैले एकचोटि ठाउँमा सल्लाह दिएँ, कानुन ऐन नियम नीति हेरेर ल तिमीले त्यहाँ लगानी गर्न सक्छौ भनिदियो, भोलि गएर आएको त्यहाँ निवेदन लिएर जाँदाखेरि त्यो लगानी गर्न मिल्दैन, आएको चाहिँ भएर उल्टो क्लाइन्ट चाहिँ भागेर गएको अवस्था छ।
तपाईँ कहाँ पो आएर क्लाइन्टले झगडा गरिदियो भने।
त्यसैले मैले मात्र भन्न के खोजेँ भने अस्ति जुन लगानी गर्यो, हामीलाई विदेशी लगानीकर्तालाई एउटा के मेसेज दिनु पर्यो भने यो देशमा लगानी गरिसके कि लगानी गर्दाखेरि खस आइसकेपछि दुःख नदेऊ, यहाँ आइसकेपछि चाहिँ सहज रूपबाट कानुन नियम व्याख्या गरेर सहज रूपबाट जान सक्छ भन्ने जुन वातावरण छ त्यो कुरामा विश्वास भएन।
यो चिज चाहिँ जस्तै तपाईँले लगानी सम्मेलनको कुरा उठाउनुभयो, 2049 पछाडि हामीले 2073मा आएर लगानी सम्मेलन गऱ्यौँ, झन्डै 2.5 दशकको बिचमा। र यो लगानी सम्मेलनमा एउटा प्रक्षेपण गरिएको थियो सम्मेलनभन्दा अगाडि 1 खर्ब बराबरको चाहिँ करिब विदेशी लगानीको प्रतिबद्धता आउला भनेर, तर त्यसको त 13 गुणा बढी होइन, झन्डै 14 खरबको हाराहारीमा चाहिँ लगानीका लागि एउटा प्रतिबद्धता आयो। ती विदेशी लगानीकर्ता जो लगानी गर्न चाहन्छन् उनीहरूले यो झन्झट बुझेका छैनन्।
म तपाईँलाई, म पनि त्यसको पार्टिसिपेन्ट थिएँ, म पनि मैले आफैले अनुरोध गरेर यत्रो विदेशमा लगानी गर्ने छ, यता विदेशी मान्छेहरू आएर नेपालमा प्रतिबद्ध गर्दैछौँ र नवीन राज जोशीजी हाम्रो मन्त्रीजी हुनुहुन्छ भने निकै प्रयास गर्नुभयो, उहाँ बडो सिधा सादा केही गरौँ भन्ने मान्छे छ। तर के रह्यो भने जुन 24 खरबको जुन 14 खरबको जुन प्रतिबद्धता आयो नि, त्यो प्रतिबद्धता त हुँदै होइन नि। त्यो बेलामा आएको तिमीहरूको इन्ट्रेस्ट, यो इन्टेन्सन, प्रतिबद्धता भन्नु र लगानी गर्ने इन्टेन्सन भन्नेमा फरक छ। प्रतिबद्धता भन्ने शब्द एग्रिमेन्ट भने एउटा एमओयु हुन्छ, कुनै चिज आएर रिपोर्ट दिएर म यो काम गर्छु है, म गर्छु भने देखाउनुलाई प्रतिबद्धता हो।
प्रतिबद्धता त झन्डै एग्रिमेन्ट भयो।
एउटा फर्म भरेर एउटा चाहिँ बिजनेस कार्ड दिएर ल तपाईँ भर्नुहोस् को इन्ट्रेस्ट छ भने मैले आउने जति मान्छेले भरेर दिएकोलाई चाहिँ 14 खरब यस यो फर्म म यो किन्ने इच्छा छ भनेर दिएको मात्रै त्यति हो, त्योभन्दा केही होइन भनेको।
ए यो त मेलामा तपाईँ हामी चाहिँ भ्रिकुटी मण्डपमा मेला लाग्दाखेरिमा कम्प्युटर हेर्न गयौँ भने
र एउटा कुरा के मान्नुहोस् भने लगानीबाट या यस सम्मेलनबाट नै लगानी बढ्दो हो त। हाइटोमा 13वटा सम्मेलन भएको रहेछ अहिलेसम्म, एउटा कुनै विकास हुन सक्यो, एउटा प्रोजेक्ट ठुलो हुन सकेछ, त्यो हुँदै होइन। तपाईँलाई उदाहरण के दिन्छु भने विदेशी लगानीको एउटा ज्वलन्त उदाहरण जहाँ समस्या थियो देखाउँ त्यसमा पनि थाहा हुन्छ। तपाईँलाई एउटा चाहिँ यो होटल एभरेस्ट विदेशी लगानी अन्तर्गत होटल हो। भुइँचालो आयो, त्यो भुइँचालो आउँदा रेड स्टिकर टाँसियो। रेड स्टिकर टाँसिएपछि त्यो होटल बन्द भयो, बन्द गर्नुपर्ने भयो। नबनाएछ भने 1 वर्षभन्दा बढी पनि खोल्न सक्ने अवस्था भएन। ल 3 महिनाभन्दा बढी बन्द गर्नु पऱ्यो भने चाहिँ लेबर लले चाहिँ कटौती गर्ने अधिकार दिन्छ। मेरो 1 वर्ष बन्द भइसक्यो, कटौती गरी पाऊँ भन्दाखेरि श्रम मन्त्रालयले कटौती दिएन। होटल नचले पनि श्रम कार्यालयका कर्मचारीले खुवाउनुपर्छ भन्ने जुन व्याख्या गरिन्छ ऐनमा, उसले लगानी गर्दा त ए मैले 3 महिना कटौती गर्ने अधिकार छ, यदि मेरो होटल चलेन 3 महिनाभन्दा बन्द भयो भने कटौती गर्ने, रिट्रेन्चमेन्ट गर्ने, भोलि होटल चलेन म कर्मचारी ल्याउँछु भनेकोमा व्याख्या गरेर अहिले सर्वोच्चमा व्याख्या गर्नेछ। आज 3 वर्ष भयो होटल बन्द, त्यो पनि चलेको छ, होटल चल्न सकेको छैन, रेड स्टिकर सरकारले लाएर बन्द गर्यो, त्यो बनाउन दिँदैन, कर्मचारीले खुवाउनुपर्छ भनेर बोलिदियो भने यो लगानीको कहाँ हुन्छ?
एभरेस्ट बन्द भएर बसेको छ, कर्मचारी तलब खाइरहेछ।
अर्को एउटा इक्जाम्पल दिउँ। लगानी गर्नको लागि फरेन इन्भेस्टमेन्ट डिपार्टमेन्टले औद्योगिकले चाहिँ निर्णय गरिदियो। 8 करोड रुपियाँ एउटा मेरो क्लाइन्टको पैसा आयो। राष्ट्र ब्याङ्कमा चाहिँ 5 महिना पर्मिसन लिन गाह्रो भयो। के भयो भने चाहिँ यो देशमा सबै विदेशी लगानीकर्ता अन्यथा प्रुफ नभएसम्म इलिगल मनी लिएर आउँछन्। त्यसैले त्यो लिगल मनी छ भने प्रुफ गर्नु पऱ्यो कि अदालतमा गएपछि सबै व्यक्तिलाई दोष नलागेसम्म निर्दोष हुन्छ भनेकोमा त अभियोग लागि दोषी हुन्छस्,
त्यो चाहिँ इन्टेन्सनबाटै सुरु भयो।
भयो। अनि यो किसिमको कसरी हुन्छ? जब उसले चाहिँ कुनै पनि लगानी ल्याउने या नदिने निर्णय गर्ने अधिकार डिओआईलाई हो। राष्ट्र ब्याङ्कको काम त केवल फेसिलिटेट गर्ने। तर यो चाहिँ जुन एन्टी मनी लको यस्तो गलत व्याख्या गरेको छ, त्यसले गर्दा पैसा नै आउनु गाह्रो। अमेरिका बेला त पैसा पठाउनु गाह्रो छैन, तपाईँ दसौँ गरेर उस त्यो देशबाट पैसा निकाल्न पो गाह्रो हो त। नेपालमा पैसा आउनलाई के गर्छ? जब कुनै ड्यु प्रोसेसबाट आएको छ भने त्यसलाई यति ठुलो गरेको छ। यो मात्र एउटा चाहिँ दृष्टान्त मैले के दिन खोजेको भने नेपालको लगानी अर्को थर्ड तपाईँले अब जब भनिसके म छोटो रूपबाट एउटा चाइनिज कम्पनीले ठुलो 50 मेगावाटको चाहिँ हाइड्रो सुरु गरिसक्यो। सरकारको नियम यस्तो छ कि 75 भन्दा बढी जग्गा लिनु पऱ्यो भने एप्रुभल लिनुपर्छ। उसले 280 रोपनी जग्गा किनिन्जेल पनि सरकारले दियो। अहिले 100 जग्गा थप्ने बित्तिकै तैँले किन एप्रुभल लिइनस् भनेर उठाइदियो। तैँले किन 280 पास गर्न दिएको भन्दा त जे भयो भने हाम्रो मिस्टेक भयो भने तैँले किन भन्छ भनेर ल मेरो प्रोजेक्ट सुरु भइसक्यो एप्रुभल दियो भन्दा आज 2 वर्ष 3 वर्ष भयो एप्रुभल दिँदैन सरकार।
यो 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 कानुनको कार्यान्वयनमा यो भन्छ नि व्यक्तिको मुडमा भर पर्ने होइन।
यो यस्ता किसिमले यस
तपाईँ आज जानुभयो त्यही काम हुँदैन भन्छ, भोलि जानुभयो फेरि त्यही काम लिएर ऊ अलि हंसमुखमा छ या साथीसँग गफ गर्दैछ काम हुन्छ होइन। यो कानुनको व्याख्यामा यो प्रकारको फरकपन किन?
एकदमै यही हो, यो अकाउन्टेबिलिटी नभएको, त्यो जाँच्ने तरिका नभएको। किन मन्त्रीहरू 3-3 महिना चेन्ज हुन थाहा छैन। मन्त्रीलाई के दम्ब आउँछ बिचरा जानेरै होइन जानु, म त जम्मै चिज गर्न सकेँ। आज नवीन राजीले आउनुभयो कति गर्न खोजेँ, मैले जम्मै चिज गर्छु, जम्मै उद्योग आउँछु भन्यो। तपाईँले भनेको कुरा एकदम ठिक छ। एउटै इस्युमा जानुहोस्, ट्रान्सप्यारेन्सीको कमी रहेछ के दृष्टिकोण। एउटालाई जानुहोस् आज सोध्नुहोस् त्यही विषयमा एउटा राय दिन्छ, अर्को भोलि आएर दियो भने अर्को राय दिन्छ, र व्यक्तिगत सम्बन्ध भएको काम हुन्छ। कस्तो कस्तो काम पनि तपाईँ चिन्नु।
तर यसमा सबभन्दा बढी दोष तपाईँ काला कोटवालाहरूलाई लाग्छ नि, कानुनको व्याख्या गर्दा चाहिँ कानुनको नौसिङ बनाइदिने चाहिँ तपाईँहरू हो भनेर,
त्यो अब एउटा कुरा त सही कुरा पनि हो। हामी कानुन व्यवसायीलाई मात्रै दोष त दिनु भएन। एउटा तलाउ नै फोहोर छ भने कानुन व्यवसायमा त सफा हुने, अरू फोहोर हुन्छ भन्ने कुरा होइन। तैपनि हामी कहाँ चाहिँ एउटा स्पेसलाइज गर्ने परिपाटी कानुन व्यवसायमा छैन। र हाम्रो कानुन व्यवसायले हामी के भन्यौँ बढी आफ्नो दक्षता या योग्यताभन्दा पनि राजनैतिक प्रतिबद्धताले ग्रुपिजमको एउटा जानु दल अब धेरै छ, त्यसको सबै ठाउँमा चाहिँ देखिएको छ।
दलसँगको आबद्धताले।
त्यसैले मलाई लाग्छ राजेन्द्रजी, लगानीको लागि तपाईँले एउटा उठाउँदाखेरि धेरै एउटा त तपाईँले फेरि लगानीमा एउटा चाहिँ व्याख्या के बुझ्नुहोस् भने लगानी भनेको चाहिँ खालि क्यापिटल छ नि, पैसा म चाहिँ इन्भेस्टरले सेयरमा हाल्ने पैसालाई मात्रै लगानी भन्छौँ। लगानी भनेको त्यो पैसा मात्रै होइन, लगानी भनेको लोन पनि हो, ऋण पनि हो। अहिलेको नेपालको कानुन अनुसार ठुलो 1 खरब या 2 खरब प्रोजेक्ट ल्याउनु भनेको कुनै पनि इन्भेस्टरले या लगानीकर्ताले आफ्नो गोजीबाट पैसा गर्दैन, हालेर गर्नै सक्दैन, त्यति पैसा हाल्नै सक्दैन। हाल्ने भनेको विदेशी ऋण लगानी गर्ने ब्याङ्क हो। विदेशी ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन संस्थाले नेपालमा लगानी गर्न सक्ने कानुनको कमी छ, जसलाई हामी प्रोजेक्ट
त्यो के कानुन तपाईँको, त्यो कानुनको कुन प्रावधान, ऐनका कुन प्रावधान, अर्थात् हाम्रो संवैधानिक रूपमा हामीले सुधार गर्नुपर्ने कुरा? किनभने आजको दिनमा तपाईँ हामीले वैदेशिक लगानी बिना हुन त कतिपय बडो आफूलाई छदम राष्ट्रवादी भन्नेहरूले नेपालको स्रोत र साधनको सदुपयोग गर्यो भने नेपालमा किन चाहियो विदेशी पैसा पनि भन्छन्। त्यो त राजनीतिक भाषण गर्दा त मजा सुनिन्छ होला, तर मुलुकको विकास त त्यो बिना आजको खुला विश्वमा त सम्भव छैन।
छैन। अहिले तपाईँले भनेको प्रश्नलाई नै मैले उठाइदिएँ कि कहाँनिर समस्या छ भन्ने कुरा चाहिँ जुन आयो नि, अहिले चाहिँ जबसम्म हामीहरूले यो विदेशी लगानीको लागि दुईटा, यो मैले दुई किसिमको कन्सेप्टलाई बुझ्नु छ, एउटा recourse financing and non recourse financing र प्रोजेक्ट फाइनेन्सिङ भन्ने एउटा कन्सेप्ट छ जो ठुलो लगानी चाहिने लगानी, जस्तो नामतुङ प्रोजेक्ट जो 1 खरबको जुन प्रोजेक्ट चाहिँ बन्यो त्यहाँ चाहिँ यो प्रोजेक्ट फाइनेन्सिङ गर्यो। के गर्यो त प्रोजेक्ट फाइनेन्सिङ भने 30% सम्म चाहिँ डेभलपर जसले योजना विकास गर्ने लगानीकर्ता छ त्यसले 30% सेयर राख्छ, 70% चाहिँ के गर्छ भन्दाखेरि विदेशी लगानीकर्ता, ब्याङ्क, फाइनेन्सियल इन्स्टिट्युसन। नेपालको लमै नै कमजोरी छ। नेपालको लले प्रोजेक्ट फाइनेन्सिङलाई प्रमोट गरेको छैन। मुलुकी ऐनमा भएका केही व्यवस्थाहरूले त्यस्तो लगानीलाई रोकेको छ। मैले बारम्बार ठाउँमा फोरममा कुरा गर्छु, कुनै पनि प्रोजेक्ट फाइनेन्सको बारेमा कुनै पनि ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा कुरै उठ्दैन। किन उठ्दैन भने ब्याङ्करसित मैले कुरा गर्न जाँदा गान्धीजी यो कुरा त हामीलाई, हामी त खालि रिक्वेस्ट फाइनेन्समा जानेका छौँ, हामीलाई त सरकारले चाहिँ कोल्याटरल लिएर लोन दिने भनेको छ, हामीले किन टाउको देखाउनु पऱ्यो र राष्ट्र ब्याङ्कले हामीलाई प्रोटेक्सन दिएकै छ भन्छ कि त्यो बाहेक उनीहरूलाई चाहिएन। विदेशी लगानीकर्ताको या जो ब्याङ्करको बोलिदिने कसले, यहाँ लगानीकर्ता त आउँदैन, ऊ त सेकेन्डरी हो, बोल्ने मान्छे छैन, उसले कहाँ जाने?
उसको बोलिदिने मान्छे पाउँदैन, कानुन त पनि उसले समस्या पाउँछ अनि जान्छ।
मैले कति ठाउँमा बोल्दाखेरि यो कुरा मैले गभर्नरलाई कुरा गरेको छु, अर्थमन्त्रीलाई कुरा गरेको छु, सबैजना चाहिँ ओहो यो कुरा त राम्रो कुरा उठाउनु भयो भन्छ, कसैले इनिसिएसन दिँदैन। र त्यति मात्र होइन कि
इनिसिएसन लिन उनीहरू किन डराएको?
यो एउटा के छ भने नेपालमा राजनीति भनेको भाषणले गरेर आफूले बोलेपछि हुन्छ र एउटा के चिजको मेकानिजम बनेको छ भने त्यो साइको फ्यान छ नि, त्यहाँ पावरलाई एउटा थाहा छैन। अहिले कतिपय मान्छे भनौँ न अहिले चाहिँ के हो भने वरिपरि यस्ता घेरिन्छ कि उनीहरू मान्छे त बिहानदेखि बेलुका पोलिटिसियनबाट अनि साइको फ्रेन्ड्स बस्ने हुनाले कुनै पनि यहाँ नेपालमा के भने बुद्धिजीवी एक्सपर्टलाई सल्लाह गर्ने चलनै छैन। जस्तो अहिले चाहिँ
एक्सपर्ट बुद्धिजीवी पनि फेरि दलका दलका पनि नेताका, नेताका पनि कोर्टभित्रका भए नि त।
त्यही त झुक्क्याइन, त्यही नै क्षमता सबैजना त्यस्ता छैन होला नि। नेपालमा कोही जानेका केही मेहनत गरौँ, यो देशलाई बनाऊँ, आफ्नै खुट्टामा उभियौँ भन्ने पनि त होला नि। आज मैले कति आज 18 वर्षपछि मैले आज चाहिँ 31 जना लयरको ल फर्म बनाएको छु, 4 जना मेरो चाहिँ 35 जनाको इम्प्लोइ छ, मेरो पोखरामा नै अफिस छ, बुटोलमा पनि छ। मैले कुनै पनि राजनीति, म एउटा राजनीति मेरो थियो ब्याकग्राउन्ड, म अझै पनि म एउटा राजनीतिमा आबद्ध छु, तर मेरो वकालतमा कहिले राजनीति गरिनँ। मेरो दुईवटा छोरालाई मैले जग्गा जमिन बेचेर बेलायतमा पढाएर ल्याएँ, कमर्सियल भनेर उनीहरू आज जोइन गरेका छन्। आज मैले 1997 सुरु गरेकोमा जम्मै 31 जना पुर्याउनु पुगेँ, खर्च आफूलाई धान्न गाह्रो छ। मेरै साथीले इन्डियामा 92-93मा खोलेकोमा चाहिँ 200 लयर बनाइसकेको छ, उसले 80-90 करोडको चाहिँ व्यापार गर्छ। कुरा किन प्रोफेसनलिजम त्यहाँ छ, म यही ठाउँमा चाहिँ प्रोफेसनल छ। त्यसैले यहाँ गर्ने मान्छेहरू पनि छन्, तर त्यो आइडियाले एउटै आँखाले हेर्नु भएन।
तर सबैलाई एउटै आँखाले हेर्ने काम भयो।
र केही कुरा म आज किन लिटिगेसनमा धेरै, म कमर्सियल लिटिगेसनमा अरूमा जानै भ्याउँदिनँ, म जान पनि जान्न, म बारमा मुद्दा बाहेको अवस्था भए चाहिन्छ
कमर्सियल लिटिगेसन भन्दा अन्त नगए त यसैमा धेरै पैसा पनि छ, तपाईँको एक्सपर्टाइज पनि भयो।
त्यो होइन, त्यो होइन, पैसाको होइन, स्पेसलाइजिङ। अहिलेको जमाना के छ भने हजुर, अबको दिनमा हामीले वकालत गर्ने भनेको यहीँ सर्वोच्च यहीँ व्यक्तिलाई होइन, तपाईँ लगानी गर्ने व्यक्तिलाई आज बेलायतबाट मलाई चाहिँ आइरहेको हुन्छ, लिगल ओपिनियन आइरहेको छ, अस्ट्रेलियाबाट आउँछन् ठुल्ठुला इन्भेस्टर, कुनै पनि चाइनिज र विदेशी इन्भेस्टर त 90% चाहिँ म कहाँ आएका छन्, कति क्लाइन्ट मेरो बन्ला भन्दैन, उनीहरू के चाहन्छन् प्रोफेसनल सर्भिस चाहन्छन् र त्यो प्रोफेसनल सर्भिस हामीले नलेज बढाउनु पर्ने छ। तर
हामीले चाहिँ तपाईँले भने जस्तै कानुन विज्ञहरूले पनि आफ्नो विशेषज्ञताका आधारमा सुझाव दिने कुरा भएन।
भएन
जो हाम्रो ल ड्राफ्टिङ अर्थात् कानुन बनाउने व्यक्तिहरू छन् उनीहरूमा पनि विशेषज्ञता भएन। हामीसँग भएका उल्झन र झन्झट हटाउनेतिर पनि हामी गएनौँ।
त्यो चाहिँ होइन। हाम्रो अब एउटा कुरा चाहिँ छँदै छैन त म भन्दिनँ, म मात्रै जाने गरेर भन्नु गलत हो। हाम्रो सिस्टम के छ भने कानुन मन्त्रालय भनौँ, ऊर्जा मन्त्रालय भनौँ, एउटा मान्छे राम्रो सचिवले या उपसचिवले 10 वर्ष काम गरेर अनुभव गरेको छ नि, उसलाई सरुवा गरिन्छ। एकैचोटि यो कहाँ भएको कानुन मन्त्रालयको एउटा भएको या अर्को शाखामा भएको बस्छ अनि
सञ्चार मन्त्रालयमा 10 वर्ष बस्छ, ऊ एउटा विशेषज्ञता हासिल गरिसकेको हुन्छ, अनि श्रममा लैदिन्छ,
स्वाट ल्याइदिन्छ, अनि त्यस्तो हुन्छ। त्यो गर्ने बित्तिकै उसलाई नलेज हुँदैन, अनि के हुने त्यो हुने बित्तिकै अनि उनीहरू डिपेन्डेन्ट अस्पष्टता भयो, निर्णय क्विक गर्नै पर्ने हुन्छ, अनि त्यो सबै कुरा नबुझी निर्णय गर्ने बानी डराउँछन्, फेरि निर्णय गर्दा म खोइ फस्ने हो कि भन्ने अख्तियारको एउटा डर पनि छ।
अस्पष्टता भयो।
त्यसले गर्दा non decision is the best decision in the Nepal भन्ने छ कि, त्यसले गर्दा पनि यो समस्याले गर्दा पनि भयो।
अर्को डर। अर्को तपाईँसँग आज भेट भए बेला, संवादका लागि संयोग जुर्या बेलामा हामी वैदेशिक लगानीको कुरा गरिरहँदा पछिल्लो दिनमा एउटा अलि बढी चर्चामा आएको प्रकरण रह्यो, एनसेल प्रकरण। यो अलि बुझि नसक्नुको कथा भयो। तपाईँ अब यही कर्पोरेट लको क्षेत्रको मान्छे भयो भने तपाईँ अलिक बढी बुझ्नु होला।
यो राजेन्द्र एकदम राम्रो कुरा। म त्यसको कानुनी पक्ष भन्नुभन्दा अगाडि पनि एउटा कुरा के भन्न चाहन्छु भने हामी अलिकति चाहिँ विदेशी लगानीप्रति सेन्सिटिभ छैनौँ भन्ने कुरा चाहिँ एनसेलको घटना पनि हो कि। के हो भने विदेशी लगानीकर्ताले असाध्यै राम्रो प्रफिट गरेको र एकदमै राम्रो कमाएको चाहिँ एनसेल हो। उसले एउटा मार्केटिङ सिस्टम पनि ल्यायो, उसले मार्केटमा ठुलो जो जनताको बेस बनाएर उसले आफ्नो चाहिँ प्रडक्ट सेल गर्यो र त्यत्रो कमाउनु भन्दा ठुलो कुरा हो।
टेलिकमलाई कमर्सियलाइजै गरिदियो नि।
यसले के दिन्थ्यो भने यदि यसलाई हामीले सही तरिकाबाट डिल गरेको भए अरू विदेशी लगानी हेरेका थिए नि, ए नेपाल त राम्रो वातावरण रहेछ, कमाउने मान्छे छ भन्ने कुरा। तर एनसेलको घटनाले गर्दाखेरि एकदम नेगेटिभ भयो। कारण के छ भने एनसेलको घटनाले के गरेको छ भने यो पुँजीगत लाभको बारेमा कहाँ कमाएको र कहाँ लाभ गरेको छ भन्ने कुरा चाहिँ छ, चाहिँ व्याख्या गर्छु।
त्यहाँनिर के भनेर भन्न थालियो भने एनसेल चाहिँ खास गरी एनसेल भन्दा टेलिया सोनेरा भनौँ न, टेलिया सोनेरा चाहिँ नाफा खाएर भाग्यो, कमाएर भाग्यो, आफ्नो कम्पनी बेचेर भाग्यो, होइन?
त्यो हुँदै होइन,
यहाँको एउटा राजनीतिक तबका अझ सरकारलाई पनि जोडेर सरकारले भगायो पनि भन्यौँ हामीले।
त्यो हुँदै होइन। म एउटा बताइदिन्छु, एनसेलमा लगानी गर्ने भनेको रेनल्ड्स होल्डिङ हो, जो वेस्ट इन्डिजको कम्पनी हो। वेस्ट इन्डिजको कम्पनीमा सेयर लिने टेलिसोनेरा हो। अहिलेको ट्रान्ज्याक्सन भनेको टेलिसोनेरा र चाहिँ अरू यो एक्जिटिया जुन मलेसियाको चाहिँ यो वेस्ट इन्डिजको कम्पनीमा भएको ट्रान्ज्याक्सन हो, यहाँ भएको होइन। र यो एनसेलले एउटा हाम्रो ट्याक्स लमा के थियो भने यो कुरा ट्याक्स लाग्छ लाग्दैन भने एडभान्स रुलिङको लागि पनि निवेदन लेखेको थियो कि एडभान्स रुलिङको लागि चाहिँ ट्याक्स अफिसले पनि जवाफ दिएन, मेरो ट्याक्स लाउनु पर्ने हो कि होइन, हाम्रो चाहिँ यस्तो कारोबार छ यो बताइदियो भन्दा ट्याक्सले नदिएपछि एकैचोटि राजनीतिक पार्टीले दिनु हुँदैन गर्नु हुँदैन भन्यो। मेरो दृष्टिकोणमा हाम्रो ललाई पनि स्पष्ट पार्नु, यस्तै किसिमको घटनामा भोडाफोन, इन्डियाको भोडाफोनमा लगानी गर्ने चाहिँ कम्पनी थियो हल्यान्डको कम्पनीको सेयर चाहिँ अर्को स्विजरल्यान्डको कम्पनीले किन्दाखेरि यस्तै विवाद हुँदा सर्वोच्च अदालत के बोल्यो भने त्यो चाहिँ क्यापिटल गेन ट्याक्स लाग्दैन, किन त्यो कारोबार इन्डियामा भएको होइन, कारोबार भएको चाहिँ स्विजरल्यान्ड यसमा चाहिँ नेदरल्यान्डमा
तपाईँले यसलाई जोडेको कुरा चाहिँ जस्तै टेलिया सोनेरा र आजियाटाको बिचमा जो प्रकारको किनबेच भयो, उनीहरू एनसेलका रूपमा कारोबार त यहाँ गर्छन् तर मल्टिनेसनल कम्पनी हुन्।
भयो। उनीहरूले कारोबारै गर्दैन, उनीहरूले कारोबार कसले गर्छ भने एनसेलले गर्छ। खालि यो त होल्डिङ कुरा के हो भने एनसेललाई गर्ने रेल होल्डिङ हो, कारोबार गर्ने त एनसेल भन्ने कम्पनी छ, त्यसलाई होल्डिङ रेन हो, रेनल्ड होल्डिङलाई चाहिँ होल्ड गरेका कुरा चाहिँ अर्को कम्पनी। जस्तो इक्जाम्पल अलिक कोकोला छ नि, यदि यो व्याख्या गरेर त्यो सोर्सेस नेपालमा छ भने व्याख्या लमा अलिकति अस्पष्ट पनि छ, त्यो अस्पष्ट यहाँ भएको सोर्सको कुरा जहाँ भए पनि इन्कम भयो भने ट्याक्स लाग्छ भनेर भन्यो भने कोकोकोला अहिले छ नि, कोकोलाको कम्पनीलाई होल्ड गर्ने चाहिँ सिङ्गापुर छ, सिङ्गापुरलाई होल्ड गर्ने कहाँ छ, न्युयोर्कमा छ। त्यसैले न्युयोर्कको चाहिँ कुनै सेयर ट्रेडिङ गरेर नाफा बनायो भने नेपालीमा यहाँको कोकोला माग्नु मिल्छ र? मिल्नु पऱ्यो नि। यदि यो व्याख्या गर्यो भने
तर एनसेल त नेपालमै सेवा दिनका लागि बन्या हो नि,
एनसेलको सेयर चेन्ज भएको छैन नि, जान्नुहोस् त, एनसेलमा भएको रेनल्ड होल्डिङ छ नि, रेनल्ड होल्डिङले एउटा पनि सेयर बेचेको छैन, यहाँको त्यो गरेर रेनल्ड होल्डिङले सेयर बेचेको नबेचेको
भनेको जो बिक्री वितरण भयो खास गरी एनसेलको, एनसेल पनि नभनौँ, टेलिया सोनेरा र आजियाटाको बिचमा जो बिक्री वितरण भयो भनियो, योसँग नेपाल सरकार, नेपालको राजस्व, नेपालको हाम्रो लाभ कर यो जोडिँदै जोडिँदैन।
हो। किन यो सुन्नुहोस्, अस्ति जुन एनसेलको जुन सेयर बेच्यो नि दुईवटा ग्रुप थियो, एउटा चाहिँ नेपाली ग्रुप थियो, एउटा रेनल्ड होल्डिङ छ है। नेपालीले तिर्दाखेरि चाहिँ क्यापिटल गेन ट्याक्स तिर्यो, यदि रेनल्ड होल्डिङले सेयर बेचेको भए रेनल्ड होल्डिङको जुन चाहिँ वेस्ट इन्डिजकोले एनसेलको कम्पनीमा चाहिँ यदि सेयर बेचेको भए तिर्नु पर्थ्यो, रेनल्ड होल्डिङमा यथास्थिति छ, त्यसको सेयर चाहिँ बेचियो कि। यदि त्यसलाई नरोक्ने भने त त्योभन्दा माथि 10वटा एउटा कम्पनीमा 10वटा कम्पनी क ख ग घ नलेज गर्दै आउँदैछ, कन्ट्रोल यो कम्पनी छ भने।
त्यसो भए यति ठुलो हामी चाहिँ तपाईँ चाहिँ नि खर्बौँ खर्बको अर्बौँ अर्बको चाहिँ तलमाथि भयो 34 अरबको भनेर हामी जुन प्रकारको चाहिँ हौवा मचायौँ, सरकारले नै बचाएर उसलाई चाहिँ सुरक्षित गरेर पठाइदियो, मुलुकले पाउनुपर्ने राजस्व गुम्यो, पुँजीगत लाभ कर, यो हौवा किन बच्छ?
त्यसैले एउटा आज म तपाईँको त्यो श्रोताको अगाडि भन्छु, म एनसेलको लयर पनि होइन, मैले उसको कुनै ठाउँमा चाहिँ रिप्रेजेन्ट गरेको, मैले खालि हो जो हो मैले गरेको कुनै ठाउँमा मैले भनेको छैन, कुनै ठाउँमा लिगल ओपिनियन पनि दिएको छ, तर म एज ए इन्डिपेन्डेन्ट कर्पोरेट लयर भएको नाताले एनसेललाई चाहिँ मर्का परेको छ।
अहिले त एनसेलको पक्षमा बोल्यो भने यो त भ्रष्टाचारी रहेछ भन्ने जस्तो भइसक्यो।
या त कानुन बनाएर व्याख्या गर, या त एडभान्स हेर्नुहोस् ट्याक्स अफिस पनि
नेपाल सरकारलाई मर्का परेको छ कि एनसेललाई?
मर्का एनसेललाई परेको छ। एनसेलले माग्यो के थाहा छ, मैले ट्याक्स तिर्न पर्ने हो कि होइन, एडभान्स रुलिङ गऱ्यो भने एडभान्स रुलिङ पनि गर्दैन। हेर्नुहोस् आफू एकातिर व्याख्या गर्ने, किन त्यो व्याख्या गरिदिएको भए एडभान्स रुलिङ गरेको भए एनसेल अदालतमा गएर मुद्दा गर्न सक्थ्यो, आफ्नो व्याख्या ल्याउन सक्थ्यो। त्यो पनि एडभान्स रुलिङ पनि नगर्ने, कारोबार भएपछि दुई भ्यू छ र यसलाई पोलिटिकल रूपबाट चाहिँ एकदमै गरेको छ। मलाई लाग्छ अहिले हालसालै यो कुरा पनि सेट भएर सबैसित मिलेर कुरा चाहिँ हो।
कहाँ सेट हुन्छ? तपाईँ खास गरी संसदको विकास समिति र अर्थ समिति यति बेला जोडिया छ, लेखा समिति पनि जोडिया छ। खास गरी उसलाई 4G सेवा सञ्चालनलाई जो अनुमति दियो सहरी इलाकामा र 3G ग्रामीण इलाकामा दिइन्छ, 2G मा उथ्यो र यो चाहिँ कर पुँजीगत लाभ कर नतिरिकन दिने, कतै चाहिँ विकास समिति पनि मिल्यो, तपाईँ अर्थ समिति पनि मिल्यो, यो प्रकारको पो कुरा आइरहेछ।
होइन राजनीति तपाईँले सोधेको जवाफ त तपाईँले दिनुभयो नि, क्वेसनको त जवाफ दिनु भएन। नेपालमा फरेन इन्भेस्टमेन्ट के छ भनेको ज्वलन्त उदाहरण एनसेल जस्तो एउटा सक्सेसफुल कम्पनीले भोग्नु परेको जिल्ला हो। कहिले विकास समिति आउँछ अरे, कहिले अर्थ समिति। वास्तवमा अर्थ विकास समिति कानुन बनाउने हो र उसलाई निर्देशन दिने हेर्नुहोस्।
उसले झन्झट भोग्या कि आँखा झिमिक्क झिम्क्याएर टाप कस्या, उसले आँखा झिमिक्क झिम्क्याएर टाप पो कस्या भन्छन्।
होइन, अनि एनसेलको ओनरको भन्नुहोस् त, ल भन्नुहोस् मलाई, एनसेलको ओनरको रेनल्ड्स होल्डिङ, रेनल्ड होल्डिङ त भागेको छैन नि। रेनल्ड होल्डिङको कम्पनीमा गएर रजिस्टरमा हेर्नुहोस्, एनसेलको 80% सेयर होल्डिङ गर्ने रेनल्ड होल्डिङ छ। कहाँ भाग्यो त त्यो?
तपाईँ छोटो भनिदिनुहोस् न, अन्तिममा आइयो, अन्तिममा आएछौँ हामी।
कहाँ भाग्यो त?
यो एनसेल प्रकरण, पुँजीगत लाभ कर प्रकरण जसरी मचाइएको छ, यो अनावश्यक थियो।
यसलाई यो रूपबाट ल्याउनु पर्ने जरुरी थिएन। एउटा सुरुवात पाउनु त्यो छ नि, टिडिएस काटेकै छैन, टिडिएस काटेकै छैन।
मुलुकले कर पाउनुपर्छ कि पर्दैन? पुँजीगत लाभ कर चाहिएन,
त्यो पुँजीगत लाभ कर यहाँ त्यो नियम सर, एउटा चाहिँ फरेन इन्भेस्टमेन्टको यही कुरालाई बुझेन भने भोलि फरेन इन्भेस्टमेन्ट आउँदैन। पुँजीगत लाभ कर के छ, यहीँ भएको कम्पनीले यहीँ भएको कारोबार अरू ठाउँमा बेच्यो भने पनि यहीँको कम्पनीको भएको आर्जनलाई हुन्छ। रेनल्ड होल्डिङले बेचेकै छैन, रेनल्ड होल्डिङले पुँजीगत लाभै गरेको छैन, कहाँबाट तिर्ने? रेनल्ड होल्डिङलाई कन्ट्रोल गर्ने यो कुरा चाहिँ जसरी चाहिँ भोडाफोनको इस्युबाट जुन देखिएको छ, अरू ठाउँको प्राइसबाट तिर्न पर्ने देखिँदैन, किनभने पुँजीगत लाभ कर यहाँ क्रिएट भएको छैन।
तिर्न पर्दैन भनिदिनुहोस् न, तिर्न पर्दैन। सरकारका मान्छे, राजनीतिक दलका मान्छे, कर प्रशासनका मान्छेले सोध्छन् होला नि, भनिदिनुहोस् न, यति ठुलो किन हावा मचाइरह?
त्यसैले त अनि यो यही कुरा हामी त्यो कानुन किनभने जब एडभान्स रुलिङ भनेको के हो भने यो कुरालाई व्याख्या गरिदियो भन्दाखेरि गर्ने निकायले जब व्याख्या गर्दैन, किन गरेन भन्नुहोस् त? उसलाई पनि गाह्रो के हो भने व्याख्या गर्न सकेन। व्याख्या गर्दाखेरि चाहिँ कानुन पढ्दाखेरि व्याख्या हुँदैन, नबोलाउने फेरि भ्रष्टाचार गर्यो भने डर, ऊ पनि बसेको दिनु मिल्दैन भने भ्रष्टाचार गर्यो भने दिए मिल्छ भने पनि कानुनले मिल्दैन। यस्तै किसिमकै
तर सत्य बोल्न पनि तपाईँ मलाई कसैले के औँला उठाउँछन् कि भनेर बोल्न छोड्नु भयो भने त फेरि अप्ठ्यारो आयो नि, देश कसले चलाउँछ?
गाह्रो छ सर यो देशमा। यो देश त यही हो, यो देशमा सत्य बोल्ने नै सबभन्दा ठुलो अपराध। यहाँ चाहिँ बेइमान भन्दा इमान्दार भएर भरोसा धेरै गाह्रो।
एउटा भन्छन् नि, साधुलाई सुली, चोरलाई चौतारो।
मेरो त एउटा खान्छ, यो देशमा बिक्ने मान्छे संसारमा बिक्दैन, संसारमा बिक्ने मान्छे यो देशमा बिक्दैन भन्ने यति भर
हस्, तपाईँलाई धन्यवाद।
यति भन्दै भन्दैछु। आज मलाई बोलाइदिनु भयो र भविष्यमा पनि तपाईँको बेसिकली यो वार्ता भनेको तपाईँ र मेरो बिचको मात्रै होइन, सर्वसाधारण तपाईँको यो जुन भ्युवरहरू छन् उनीहरूले सही सत्य कुराहरू बुझ्नु र मैले मेरो भनेको कुरा नि उनीहरूले जाँच्ने मौका पाउनु, यो वार्ताको उद्देश्य के भने उनीहरूलाई सही भ्यू दिएपछि उनीहरूले के सत्य के गलत छ भने चाहिँ यसले गर्नुभयो भने म बोलाइदिनु भयो, धन्यवाद दिँदै।
गान्धी पण्डित आज हामीसँग हुनुहुन्थ्यो, कर्पोरेट कानुनविद हुनुहुन्छ। अमेरिकामा लामो समय त्यही कानुन पढेर कानुनको अभ्यास गर्नुभयो र नेपालमा पनि अहिले खास गरी कर्पोरेट कानुनको क्षेत्रमा काम गरिरहनु भएको छ लामो समयदेखि, 2 दशकभन्दा बढी भयो। उहाँसँगको यो संवादसँगै व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।